साथीहरू, आज हामी यहाँ जङ्गलको बिचमा आइरहेका छौँ। यहाँ केही छैन, जताततै जङ्गलै जङ्गल छ। अब हामी यहाँ खानाको खोजीमा अगाडि बढ्दैछौँ। हामी सँगै आउनु होला। हामी कता जाने हो खै अब? ओ यता हो, यता हो। म यहाँ के देखेँ, के भेट्टाएँ मैले यहाँ? साथीहरू, यो तपाईँले देख्न सक्नुहुन्छ, यो पहिला पहिला एन्सियन्ट पुर्खाहरूले यो बाटो भेटाउनको लागि यो युज गर्ने सामान हो। यसलाई कसरी युज गर्न सकिन्छ भने यस्तो गर्नुपर्छ यसलाई। साथीहरू, यसलाई तपाईँले जुत्ताभित्र हाल्न सक्नुहुन्छ। यो उफार्दाखेरि तपाईँको यो चिज जता जान्छ हामी त्यतै जानुपर्छ हामी। म उफार्न गइरहेको छु। रेडी, 1 2 3। साथीहरू, यो जुत्ता तलतिर छ भनेपछि हामी यो बाटो जानै हुन्न। यो उकालो बाटो छ भनेर गाह्रो नमान्नु होला, तर हाम्रो राइट वे यही माथितिर छ। हामी माथितिर जान गइरहेका छौँ। अब
हुन्छ तिम्रो होइन यो
यसमा घाम लागेको छैन। साथीहरू, म यहाँ तल 2 घन्टा हिँडिसकेको छु। अब यसरी हिँड्ने हो भने म यहाँ केही खाना नखाइकन म अगाडि बढ्न सक्दिनँ। त्यही भएर त्यहाँ माथि म ओडार देखिरहेको छु। त्यो ओडारमा केही खानेकुरा हुनसक्छ, त्यही भएर म त्यो ओडारतिर जान लागेको छु। साथीहरू, ओडारमा केही छ, त्यो खतरा पनि हुनसक्छ त्यहाँ। बिस्तारै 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 जानुपर्छ। यो जङ्गल चिप्लो पनि छ। यो सल्लो हेर्न सक्नुहुन्छ तपाईँले, यो सल्लो यो एकदम चिप्लो पदार्थ हो। यो सजिलै आगो पनि लाग्छ। हामीले अलिक बिस्तारै आगो लगाउनु छौँ यसलाई। मलाई साथीहरू, म यहाँ ओडारको छेउमा पुगिसकेँ, पुग्नै आँटिसकेँ। कृपया प्रतीक्षा गर्नु होला। ए, बाटो चिप्लो छ, बिस्तारै आउनुहोस्। यहाँ एकदम धैर्यतापूर्वक हामी हिँड्नुपर्छ। त्यहाँ हाम्रो त्यो ओडार देखिरहनु भएको छ तपाईँहरूले। त्यो ओडारमा पक्कै पनि केही न केही खानेकुरा पाइन्छ हामीलाई। हामी भोकै बस्नु पर्दैन क्या यो ओडारमा आइसकेपछि। वाउ, हामी ओडारको नजिक आइसकेका छौँ। ओहो, यो के हो यो साथीहरू, के हो यो? यो ककैला हो, ककैला। यसले पानी खरो भएको बेलामा खान मिल्छ। मसँग चक्कु नभएको हुनाले म यो ढुङ्गाले काट्दैछु यसलाई।
लकडा।
यसको काँडाले कोप्छ तर केही असर पार्दैन यसको काँडाले। साथीहरू, यो हामीले खान सकिन्छ। यहाँबाट मलाई धेरै रस मिलेको छैन, त्यही भएर म यो खान गइरहेको छु। यसले मलाई प्रोटिन दिइरहेको छ। अब म केही भए पनि माथि हिँड्न सक्छु। अब जाम अगाडि। म माथि जान सकेको छैन साथीहरू, धेरै नै चिप्लो छ। यहाँ अलि ध्यान दिएर हिँड्नुपर्छ। हुन त मेरो जुत्ता पनि चिप्लो हो, हुन त गोल्ड स्टार हो क्या अरे, त्यो पनि चिप्लो छ। यहाँ देख्न सक्नुहुन्छ त्यो चुइगम भन्छ त्यसलाई, चुइगम। त्यो हामीले खान सक्यौँ भनेदेखि हामीलाई एकदम प्रोटिन दिन्छ। म त टिप्न गइरहेको छु, बिस्तारै आउनु, जुत्ता अलिक चिप्लो छ। तर मलाई यहाँ ठुलो चुनौती छ। म यहाँ माथि पो कसरी जाने हो? म यो हाइटै पुग्दैन मेरो यो। म जम्प गर्छु एकचोटि। म अब यसरी सक्दिनँ, म जुत्तै खोल्नुपर्छ यसको लागि। यता आउनुहोस् साथी। साथीहरू, त्यो चुइङ्गम मलाई जसरी नै खानै पर्छ, त्यसले धेरै प्रोटिन दिन्छ हामीलाई। म जुत्ता खोलेर भए पनि यहाँ चढ्दैछु। मेरो शरीरमा इनर्जी जिरो लेभल पुगिसकेको छ। म ट्राई गर्दैछु। म हेर्न सक्दिनँ, म अब यहाँ जम्प गरेर यो टिप्नुपर्छ। मैले धेरै त खान सक्दिनँ, मैले थोरै खान गइरहेको छु। ए पाएको यो फाइब्रस रुट हो साथीहरू, यो फाइब्रस रुट पनि हामीले खान मिल्छ। यहाँको यो लोकल मान्छेहरूले पनि यही खाएर बस्छन् होइन। यसले ज्ञानको लागि ग्यास्ट्रिक जम्मै सन्चो गर्छ।
लाग्यो मलाई यहाँ सुत्न मिल्छ होला यो गुफा हेर्दा नि भने म चाहिँ जान्छु यहाँ। साथीहरू, त्यहाँ खसङ खसङ गरिरहेको छ, त्यहाँ खरायो हुनसक्छ। खरायो भयो भने आज मलाई एकदम मिठो हुन्छ खानको लागि। खरायो जस्तो खरायो खरायो खरायो। के थियो साथीहरू यो? यस्तो जनावर मैले जिन्दगीमा मेरो जिन्दगीको करियरमा पहिलोचोटि के देखेँ मैले यस्तो यो। धन्य बाँच्यो। त्यहाँ बस्न सुरक्षित छैन साथीहरू, त्यही भएर हामी थोरै माथि जान लागिरहेका छौँ।